हाम्रो देशमा सुशासन कायम नहुँदाखेरि सबै किसिमका विकृतिहरू जन्मेका छन्। भ्रष्टाचार व्याप्त छ भनिन्छ, भ्रष्टाचार समाप्त गर्नुपर्छ भनेर भनिन्छ, तर त्यसलाई अन्त्य गर्नको निम्ति प्रभावकारी कदमहरू देखिँदैन। कानुन बनेको छ, नियमावली बनेको छ, तर कानुन र नियमावलीहरू लागू भएका छैनन्। सरकारले अनेकौँ किसिमका राम्रा राम्रा घोषणा गर्छ सुशासनको निम्ति, तर उसले घोषणा गरे बमोजिमका कामहरू व्यवहारमा देख्न पाइँदैन। र अब आज त नेपाल भ्रष्टाचार हुने देशमध्ये अत्यन्त कमजोर देश, संसारकै एसियाको एक नम्बरमा पुगेको चर्चा छ। त्यसो भएर हामीले त्यो सुशासन कायम गर्ने सम्बन्धमा भ्रष्टाचार अन्त्य सुशासन हो। भ्रष्टाचार अन्त्य गर्न सकिएन भने सुशासन कायम हुँदैन। विकासबाट मानिसले धेरै सुविधा प्राप्त गर्ने र समृद्धि पनि हुने, तर प्रकृति नष्ट हुँदै जाने, यसले हाम्रो पृथ्वीको आयु पनि घटाइरहेका छ। यस्तो अवस्थामा विकास गर्नुपर्छ मानिसले, तर त्यो विकास प्रकृतिमा रहेका सबै प्राणीहरूको अन्तर्निहित सम्बन्ध छ, त्यसलाई नतोडिकन विकास गर्नुपर्छ भन्ने हो। त्यो दिगो विकासले मात्रै मानव जातिको विकास हुन्छ। त्यसो गरिएन भने विकास त सबै किसिमका सुविधाहरू प्राप्त गर्नको निम्ति भनेर गर्ने, तर मरुभूमिकरण हुने अवस्था सिर्जना हुने हो भने, ओजन तह नष्ट हुने गरी सिर्जना हुने हो भने मानिसको आयु घट्दै जान्छ र एक दिन हामी समाप्त हुन्छौँ। र सबभन्दा पहिले यदि हामीले ख्याल गरेनौँ भने सबभन्दा विकसित भएको प्राणी पनि मानिस नै हो, सबभन्दा चाँडै समाप्त हुने प्राणी पनि मानिस हुनेछ। त्यस भएर यो दिगो विकासको सम्बन्धमा अत्यन्त महत्त्व ठानेर समिति नै राष्ट्रिय सभाले बनाएको छ। यसमा मैले सक्दो योगदान गर्ने नै छु।
अनि अगाडि सुरुमा कोरोना हुँदा बजारमा तरकारी भाउ सस्तो थियो, पछाडि अर्को समय पछाडि चाहिँ लकडाउन पछाडि जब कोरोना सुरु अझै बढ्यो, बजारको भाउ यसरी आकाशीय र त्यसलाई नियन्त्रण कुनै कसैले निकालेको गरेको छैन, न वाणिज्य विभागले गरेको छ, न सम्बन्धित मन्त्रालयले गरेको छ। र अब बाध्यता छ मान्छेले गरेर किनेर खानुपर्ने बाध्यता छ। त्यसैले नै अहिले हामीले बजार अनुगमन चाहिँ गर्नु जरुरी छ फेरि जस्तो लाग्छ। यातायातमा कसरी सरकारले भनेको हिसाबले यातायात सञ्चालन भएको छ कि छैन, अनि अरू अरू जस्तो मन्त्रालयले आफ्नो भूमिका निर्वाह गरिरहेका छन् कि छैनन्, सम्बन्धित मन्त्रालयले सम्बन्धित निकायलाई समितिमा बोलाएर हामीले तिनीसँग के अवस्था छ, बजार अनुगमन कस्तो भइरहेछ भनेर सबैभन्दा पहिले यो निर्णय गरेर उहाँहरूलाई बैठकमा बोलाउनु पर्ने भन्ने मलाई लाग्छ। नेपाल सरकारको तर्फबाट 2022सम्म लास्ट लिस्ट डेभलपमेन्ट कन्ट्रीको सूचीबाट हटाउने अरे डेभलपमेन्ट कन्ट्रीमा प्रस्तुत हुने भनेको छ। हामी चाहिँ अब डेभलपमेन्ट कन्ट्रीमा गइसक्यौँ भन्ने नै सरकारले सोच बनाएको भन्ने आइरहेछ। यो पनि हाम्रो दुर्भाग्य हो। हाम्रो अहिले बन्न लागेका राष्ट्रिय गौरवका योजनाहरू र विदेशबाट आउने जुन सहायताहरू सबै बन्द हुन्छ। हामी विकास भइसक्यो भने किन चाहियो? म चाहिँ आर्थिक रूपले सम्पन्न भइसकेँ भने मलाई सहयोग किन चाहियो त? त्यसकारण यो सूचीमा सरकारले गर्ने भनेर जुन कुरो आइरहेछ, यो योजना आयोगको उपाध्यक्षसँग यसको डिटेल्स के हो यो हामीले हेर्नु जरुरी छ। यसरी सरकारले यो कुरालाई कागजमा मात्र गर्न खोजेको हो कि एक्चुअल व्यवहारमै यो हामी साँच्चै डेभलपमेन्ट कन्ट्रीमा हामी त पुगिसकेका हौँ। कागजले मात्रै भन्यो भने भोलि अर्को नयाँ सरकार बन्ला। अहिले निर्वाचनको कुरा भनेर प्रतिनिधि सभा विघटन भएको छ, यो मुद्दा अदालतमा छ। अनि हामीले अथवा संसद पुनर्बहाली भयो भने अर्को नयाँ बन्ने सरकारले फेरि यसलाई कसरी लिएर जान्छ, वैदेशिक सहयोग बिना मुलुक चल्न सक्छ कि सक्दैन, अथवा अर्को आउने सरकारलाई अप्ठ्यारो बनाउन खालको लागि यो खालको कार्य योजना बनाइदिएछ कि विगतमा हामीले त यो पोजिसनमा पुगेका थियौँ सरकारलाई, के अरे राज्यलाई, तर फेरि राज्य चाहिँ लिस्ट डेभलपमेन्ट कन्ट्रीको रूपमा फेरि फर्क्यो भन्ने खालको प्लान हो कि, त्यस कारण योजना आयोगको उपाध्यक्षलाई यो विषयमा बोलाउनु पर्ने जसो मैले देख्छु।